कि त अब त्यस्तै गर्नु।
हेलो, आज चाहिँ हामी फेरि पनि यो के भन्छ लिम्बू डाँडा भनेर चिनिन्छ, यो यसको खास नाम चाहिँ के भन्छ? श्रीजङ्गामा चाहिँ अब फेरि हामी
श्रीजङ्गा हो, तर यो होटलको नाम चाहिँ होइन नौबिसे।
नौबिसे हो, त्यो केही भएन। अब जस्तै अब श्रीजङ्गा डाँडामा छौँ होइन, लिम्बू डाँडामा चाहिँ अब किनभने आज चाहिँ हामी सबैजना भेट हुनुको कारण भनेको चाहिँ हाम्रो हेमजिमी साथी चाहिँ अब वैदेशिक रोजगारबाट चाहिँ नेपाल केही महिनाको लागि आउनुभएको थियो। अनि उहाँ चाहिँ भोलि जानुहुँदैछ। उहाँको चाहिँ अब एउटा सेफ जर्नी होइन, यात्रा सफल होस्। साथीभाइमा त्यो केक काटेर खाँदा बोल्दा मात्रै ठुलो कुरा होइन। एउटा हामी जुन चाहिँ पहिलाको एउटा हाम्रो स्कुल लाइफदेखि चाहिँ हाम्रो अहिले जुन चाहिँ अहिलेको टाइमसम्म चाहिँ कसरी गइरहेको त, अनि भेटघाट भएर चाहिँ यसो अब सेयरिङहरू कुरा, अब हाँसखेल ठट्टाहरू त भइहाल्छ, त्यो नै मलाई चाहिँ बेस्ट पार्ट हो जस्तो लाग्छ। र नै अब हामी जम्का भेट हुन्छौँ जस्तो लाग्छ है। हामी अब सबै अब गाउँको गाउँ रिप्ले गर्ने होइन,
नेपालमा छोड्ने
सिपाहीहरू
आएर फेरि त्यही त हो नि।
मौकामा त नमिलेको नभए छोडिहाल्ने।
अनि अब हाम्रो जिमी साथी त हेम नै हो नि त नाम त, ऊ आउँछ विदेश, अरू ठाउँ गयो, तिमी पनि गयो। अनि अब यसरी फेयरवेल चाहिँ अब तिम्रोमा चाहिँ अब कहिले मनाउनु? तिमी पनि अब हेम हेम मिलेको, तिमी पनि त जानु पऱ्यो, हामी पनि त केकहरू काट्नु पऱ्यो होइन। साथीलाई अब त्यो साथी आउँछ होला, लु डुल्नु जाउँ कता भन्छ होला, अब जानै पऱ्यो होइन।
हेमको लागि होइन,
तिमी चाहिँ अब के हो?
तिमीले चाहिँ के मलाई नै नेपालमा बसिरहेछ, जानै पाएको छैन। अब तिमी चाहिँ
कति पीडा छ होइन।
अनि यो छ, यो पनि गएर आएको, ऊ हाम्रो लोकु हो।
होइन, लङ टर्म बस्ने तिमी मात्र होला हौ।
लङ टर्म भए पनि
होइन, उता स्टिल छ नि त भनेको लङ टर्म कुरा हो।
होइन, त्यस्तो नराम्रो तरिकाले भन्ने त जस्तै उसको पनि नाम हेम, तिम्रो पनि नाम ऊ त आउँछ जान्छ गइरहेको, तिमी पनि अब कहिले जाने कहिले फेयरवेल गर्ने, अब म जोक गरिरहेको छु। त्यही भएर मात्रै नि।
ए हो र, प्रोसेस पो गर्दैछ?
कसले भनेर।
थाहै छैन मलाई फेरि। ठिक छ त, भयो भने किन
के टेन्सन?
होइन, जाने भए जाने, प्रोसेस छ भन्दैन नि।
जाँदिनँ म, भए पनि जाँदिनँ, कहाँ जानु मन लाग्यो नेपाल छोडेर। यहाँ यहीँ बसेर अब अरूहरूलाई फेयरवेल गर्ने भन्दाखेरि आफ्नो नाम आउँदो रहेछ। अनि
होइन नि, अब के म जोक गरिरहेको छु, त्यस्तो नराम्रो नसम्झ नराम्रो। तिमी पनि एउटा नाम मात्रै जोडिएर मात्रै तिम्रो नाम लिएको हो क्या मैले।
नाम जोडेर भन्नाले नि जोडेको जोडेको क्या तिर्छ मलाई नि।
मेरै जोड्नुपर्छ भन्ने लागेको?
जतिखेर नि क्या हो भनेको अरूहरूलाई गर्दैन क्या, जहिले मलाई मात्र जिती
अनि तिमी नै जान आँटेको होला नि।
म जाने होइन, जाँदिनँ, म जाँदिनँ भनिरहेको छु त।
होइन, सानो कुरामा अब
होइन।
हो चाहिँ होइन, त्यस्तो होइन, तर उसले चाहिँ जे मलाई मात्रै जहिले उयो भन्छ।
होइन, विनोदलाई तिम्रो बारेमा अझ मजाले थाहा छ नि त, हाम्रो बारेमा भन्दा पनि नजिक नजिक अझ बस्छ।
त्यही मैले त्यही नजिक छ होइन। अनि अब सबै अब जहिले जोकहरू गरिरहेको छ, त्यो तरिकाले चाहिँ अब उसलाई चाहिँ अब नाम पनि ठिक्क मिलेको होइन, त्यो तरिकाले
त्यो नाम मात्रै मिलेको हो नि त, तर काम त मिल्दैन नि त।
काम पनि
त कहाँ मिल्छ त अनि? हो नि भनेको काम नाम मिलेर हुन्छ।
कामहरू त मिल्दैन। त्यस्तो त हुँदैन। अब यो कुरामा किन अब तिमीलाई जोक गरिराख्नु हो भने त्यस्तो तरिकाले अलिक सिरियस चाहिँ अब के लिनु भएन। अब मेरो
होइन, अब एकचोटि दुईचोटि उयो गर्दाखेरि पो अँ भन्नु न, जहिले पनि गर्छ।
यो जिस्केको
त्यति बेला त लाग्छ भने टेन्सन लाग्छ क्या, नेपालमा बसेर के गरौँ भइरहेछ, बाहिर जाने ठाउँ छैन। अन्त मलाई त फेयरवेल कहिले गर्ने भन्छ। म जाने मान्छे छुइनँ र पनि
होइन, मलाई एकचोटि प्रदीपले नै भन्दै थियो, हेम अब आउँदैछ है भनेर भन्दै थियो।
ए ल भनेपछि
त्यो चाहिँ अब दुलैले मसँग जिस्केको हो कि होइन प्रदीपले।
होइन, अब हामी फेयरवेलमा अब उपस्थित भएको छौँ।
ठिकै छ। होइन, ठिकै छ, विनयले खोजेको ठिकै रहेछ।
अब हामी
किनभने रेला होइन रहेछ भन्ने कुरा चाहिँ कता कताबाट होइन, एकजनाबाट मात्र होइन।
कि त्यो मान्छे
अब हामी त फेयरवेलमा उपस्थित भएको छौँ, त्यो नराम्रो अब अरू हाम्रो पर्सनल कुराहरू के केहरू त हामी घरमा कोठामा पनि गर्नु सकिहाल्छ। अब त्यो एउटा त्यो अब जति नाम जोडेकोले म तिमीलाई पनि लिएको होइन।
कसैले ठट्यो
तिमीले मलाई मात्रै लिन्छ त, अरूलाई लिँदैन जतिखेर।
रिसाउनु त अनि भयो त, अनि के रिसाएको रिसाइ गर्छ।
होइन।
अब हेम र हेम भन्नाले हेम र पुर्ने भन्ने मिले त मिलेन नि त अनि।
पुण्यलाई सम्हाल्नु, उयो समावेश गर्नु, जहिले मलाई के अब मै मात्रै।
पुर्नेको बारेमा भन्दा नि हेमको बारेमा थाहा छ होला नि त।
पुर्नेको बारेमा भन्दा नि हेमको बारेमा थाहा छ होला नि त।
पुर्नेको बारेमा भन्दा नि हेमको बारेमा थाहा छ होला नि त।
ए, अब के अब
खास गरी तिमीले दिदी गर्छौ क्या, जतिखेर पनि क्या ल्याङ ल्याङ गरेर के मोड थियो, अब के गरे, अब एक्कासी उयो गर्नु पनि अब कस्तो अब कस्तो ठाउँमा उयो भयो क्या, यस्तो कुरा चाहिँ ठिकै हेर्नु पर्ने फेयरवेलमा चाहिँ यस्तो कुरा निस्क्यो।
केक यता हेम दिदी, यता हेम।
अब त्यो नाम मात्रै के अरे, नाम मात्रै अब मिलेर नै अब मैले उयो गरेँ नि।
म पनि बुझ्दिनँ क्या, अब कतिखेर रेला हुन्छ, कतिखेर सिरियस।
म पनि बुझ्दिनँ क्या, कतिखेर रेला हुन्छ, कतिखेर
कतिखेर रेला हुन्छ, कतिखेर सिरियस।
बुझ्दिनै बुझ्दिनँ क्या अब।
बुझ्दै बुझ्दिनँ क्या।
होइन,
हाँस्दैछ फेरि।
जस्तै होइन, यो अब म त हाँसेर बोल्ने हो जहिले पनि। अब यो ठिक यो माहौलमा चाहिँ अब ठिक उसको नाम मिलेर मात्रै मैले भनेको हो नि त।
एउटा उयो
अब रिसाउनु पर्ने कुराहरू केहरू छ त?
होइन, एउटा गफ गर्ने मेलो पनि भयो।
गफ गर्ने मेलो अब ठिक अब हेम अब ऊ पनि जानु लागेको छ, उसलाई मैले तिम्रो चाहिँ कहिले अब हामी पनि यस्तो बिदाई होइन, फेयरवेल गर्नुपर्ने, कहिले welcome गर्नुपर्ने, साथीले के भन्नु नपाउनु त भन त।
होइन, त्यो त पाउँछ, त्यो त पाउँछ।
अनि जहिले अनि मलाई मात्रै अनि अरू जानेछ, अनि तँले तेरो नाम लियो त, मेरो नाम लिएन।
जाने त अब
भोलि भारी दिएर
लास्टै क्या अब यहाँ फेरि फोन आएको हो।
कसको?
हजुर।
होइन नि, अब के
हजुर, बिजी हुनुहुन्छ?
मैले के अब त्यो नराम्रो
होइन, अनि त्यो हँसाउनु टक्कै। म त तिमीहरूको त यस्तै हुन्छ, म त जिस्केको हो कि हो के हो लाग्छ क्या फेरि।
म त तिमीहरूको त यस्तै हुन्छ, म त जिस्केको हो कि हो के हो लाग्छ क्या फेरि।
हुन्छ, म त जिस्केको हो कि हो के हो लाग्छ क्या फेरि।
दुईजना सिरियस मोड छ, दुईजना सिरियस मोड छ।
सिरियस मोड छ।
अब होइन, जिस्केकै मोडमा मैले भनेको नि त।
जिस्केको हो।
भ्याउनुहुन्छ भने आउनु न त, बस्नु
ऊ पनि अब हेम, ऊ पनि हेम होइन। अब अब कहिले जान्छौ?
भ्याउनुहुन्छ भने आउनु न त।
अब नाम मात्रै मिलेको होइन, साथी साथी पनि हामी सँगै हो नि त।
होइन, जाँदा हामी पनि जानै पर्छ।
त्यही।
होइन, अब फेरि त्यही कुरा गरिरहेको ल्याङ क्या, अब फेरि अब भएन, अब त यति नै उयो गरिराख्ने म के जाउँ अब?
What's this?
जाउँ अब। होइन, अब भयो त, अनि त्यत्रो उयो गर्दा
यहाँ रेकर्डिङ छ है।
यहाँ रेकर्डिङ छ है।
यहाँ रेकर्डिङ छ है।
त्यो कुरालाई सकिँदैन, त्यो कुरालाई सकिँदैन, त्यो कुरालाई सकिँदैन।
भयो त, अनि अरू कुरा गरौँ भन्छु, उसले फेरि कुरा निकालेको निकालेको क्या।
के कस्तो छ तिमी अब यो कुरामा अब जाने कुरा पो गर्छ उसले। छोडिदेऊ न त्यहाँ, यो के बोलिरहेको त उसले पनि
तिमी त जहिले पनि जहिले उयो गर्छ क्या, यो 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 उयो यो मार त, यो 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 उयो यो मार त।
होइन, जस के भने मैले तिमीले के बोलिरहेको भने रेकर्ड गरेर भोलि पर्सि देख्नु त पाएँ नि त यार।
तर फल चाहिँ कसको छ तिमीलाई थाहा होला नि, फेरि यहीँ देखिन्छ नि फेरि।
म त्यो उयो नै गर्दिनँ।
होइन, अब म त बसिरहेको छु त, ऊ त कुरा गरेको
बसिरहेको।
Game over.
यो सिरियस भइरहेको छ।
होइन, दुईजना सिरियस सिरियस लाग्छ है।
तँ पनि भइस् नि।
सबै सिरियस भयो यिनीहरू पनि। के भयो होला हुन्छ कि प्र्याङ्क गरेको भन्ने लाग्यो क्या।
कस्तो खालको प्र्याङ्क गरेको?
यार, कस्तो खालको प्र्याङ्क गरेको?
तिमी त यसरी रिसाउने मान्छे होइन। अनि विनोदले त यस्तै कुरो गर्छ, थाहा छ। यो चारजना सिरियस, म पनि सिरियस भइसकेँ।
मनका कुरा नहो बुझ्ने कसले, भन्नु नि के भन्नु, ढुङ्गा टिपी के हानु।
म पनि होइन, त्यत्तिकै हल्का अब त्यतिकै माइन्ड
म त के आएछु जस्तो लाग्यो, के आएछु जस्तो लाग्यो।
यसको चाहिँ मुड बनिसकेको थियो कि बिचरा तनाव भइसकेको थियो।
यसो भने के भन्छ भन्छ।
होइन, उसलाई चाहिँ अनि कहाँ यस्तो
यो चाहिँ उता गर्नुपर्छ क्या।
यही हो क्या गेम भनेको, तिमीहरूलाई थाहा थिएन होइन।
अब भयो कि भएन होइन, अब सानो चाहिँ तिमीलाई अब प्र्याङ्क गर्नु खोजेको, अब भयो कि भएन अब हेरिदिनुहोस्।
पहिला त सिरियसै जस्तो विनोद त अब त्यस्तै हो, हल्का ऊ रिसाउँदैन यस्तो कुरोमा।
विनोद त त्यस्तै हो, उनीहरूको होइन, अरू बेला नि अब यसरी जिस्किन्छ कि
किन पड्किन्छ भन्छ क्या।
भरे उठेर हिँड्छु भन्छ, अनि उठेर जान्छु भन्छ फेरि है।
फेरि खैँचाले फोन गरिदिन्छ यतिखेर।
फेरि खैँचाले फोन गरिदिन्छ यतिखेर।
बोलिरहेको फेरि झर्को।
यसलाई सार्नु पर्छ।
त्यतिखेर अलिकति गरेको भए चाहिँ अझै ऊ हुन्थ्यो क्या।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।